चोरिस भन् त फेरि।
चुप कुखुरा खोरबाट हेरेको खसी रहेनछ, त्यही भएर कुखुरा टप्काएको नि।
हजारको लुगा लाएर कसरी सही भन्नुभयो होला? सपना हिङमाङ हो क्या? यो महोत्सवतिर ड्युटी गर्न पनि साह्रै गाह्रो भने। हिजो एकजना आमा, ऊ त्यहाँ बस्नुभएको, ऊ त्यो आमा रुँदै रुँदै आउनुभयो है। अनि रोएर लौ न नानी, मेरो त सर्वस्व हरायो भन्नुहुन्छ। होइन ए आमा, किन रोको भनेको छाती पिटी पिटी मेरो सर्वस्व हरायो भनेर रुनुहुन्छ। एकछिन यसो थुतुनोतिर अनुसन्धान गरेर हेरेको त बुढीको दाँत हराएको रहेछ। 2 घन्टा लाएर खोजियो, भेटिएन। अनि त ती आमा त मलाई त साह्रै भोक लाग्यो नानी, मकै भुटेर ल्याएको छु, चपाएर ल्याऊ भन्छिन्। अब ठिकै छ नि त भनेर चपाउँदै खुवाउँदै चपाउँदै खुवाउँदै टन्न पारेर पठाइदिएको। अनि त आज पनि के भयो थाहा छ? आमै त भुट्या मकै बोकेर मेरो पछि लाएर हैरान। नानीले चपाएको त साह्रै मिठो, मलाई त त्यही खाने बानी पऱ्यो पो भन्छिन्। यो भोला खाने बानी नि ठिक होइन रहेछ क्या। भोला खाने चपायो कि जे चपायो नि मिठो हुँदो रहेछ। यो मौसममा एउटा यहाँ चोर आएको छ है, त्यो चोरलाई पक्रिनु सघाइदिनु छ क्या मैले। म्युजिकै बजाउनु पर्ने हो कि चोरलाई पनि? त्यो चोर त यहाँ भेटाउनु मात्रै आज त्यसका मैले जानेको छु।
म्युजिक
म्युजिक नबजाइ नआउने चोर त खतरा चोर यार।
म कुदेको।
किन कुदेको?
विद्युत प्राधिकरणको कारणले कुदेको।
विद्युत प्राधिकरणको कारणले कसरी किन कुद्या त?
लाइन गएको गाई गर्छ, जाडो छ, हिटर ताप्न पाइँदैन, ज्यान तताउन कुदेको नि त।
ए पक, अब तँलाई म चौकीमा लगेर मालिस गर्छु अनि ताच्छेस्।
लौरोमा तेल लाउन चाहिँ नबिर्सिनुहोस् है।
लौरा तेल चाहिँ किन लाउनु नि?
अब मालिसै गर्ने भएपछि तेल मालिस गरौँ न होइन?
बट्टा बोल्छेस् त चोर त हो नि होइन, हेर्दा त चोर जस्तो देखिन्नस् त।
अब के गर्ने है, हेर्दा त म रेखा थापा जस्तै देखिन्छु नि, देखिन्न त?
खुब खुब देखिस् रेखा थापा जस्तो, रेखा थापा जस्तो चाहिँ देखिया छ ऊ। हो भने होइन, हात खुट्टा त सग्लै छ त, किन चोर्दै हिँड्या त?
हात भने त त्यस्तै हो कि बुढो, खुट्टा त सग्लै चाहिन्छ क्या। चोरी गरेर भाग्दाखेरि खुट्टा सग्लो चाहिएन यार।
त बढी बोल्छेस्, तैँले त्यो कुखुरो किन चोरिस् ल भन्, कुखुरो किन चोरिस्?
प्लेन उडाउन भनेर कसले भन्छ, म भन्दिनँ होइन। खोरमा गएर यस्तो लुक्स दिएको होइन, खसी रहेनछ त्यही भएर कुखुरो उडाइदिएको। फेरि पुलिससँग मिलेर बसेर खाएको कुरोलाई त चोरी भन्न मिलेन नि, त्यो त सेटिङ हो।
के अरे, के अरे?
अब चट्ट लाएर म बसिरहेको थिएँ होइन, होइन आमा, टक्क लाएर बसिरहेको थिएँ, पुलिस आयो होइन, तिम्रो पोइ आयो के?
ओइ, को मेरो पोइ?
पुलिस।
अनि पुलिस जति सबै मेरो पोइ हुन्छ?
ए म त पुलिस र पुलिसनी त जोइ पोइ हुन्छ भन् ठानिरहेको कि। अनि आएर खसी खानु पर्यो भनौँ होइन, आफ्नो खोरमा थिएन, छिमेकीको खोरमा गएर ल्याङ हानिदिएको। अब पुलिससँग बसेर खाएको त सेटिङ हो नि।
नचाहिने कुरा गर्छस्, पुलिसले काहीँ सेटिङ गर्छ?
हँ?
पुलिसले पनि काहीँ सेटिङ गर्छ?
अब पुलिसले सेटिङ नगरिदिने भए त्यति सानो एयरपोर्टबाट 33-33 किलो सुन कसरी गायब हुन्थ्यो? पुलिसले सेटिङ नगर्ने हो भने जुन देशमा नेपाली कामदार महिला पठाउन पाइँदैन भने हुन्छ, त्यही देशमा महिला कामदार बढी हुन्छ, त्यो कसरी हुन्थ्यो? पुलिससँग सेटिङ नहुने हो भने अघिल्लो दिनमा बलात्कारको आरोप लगाए मान्छे भोलि सोसाइटीमा पुरा छाती फुलाउँदै हिँडिरहेको हुन्छ, सेटिङ बिना हुन्छ?
चुप लाग। एक दुईजना व्यक्ति नराम्रो भयो भन्दैमा पुरै सङ्गठनलाई नै खराब भन्न मिल्छ? त्यसमाथि नेपाल प्रहरी त अनुसन्धानमा विश्वको टप लेभलमा पर्छ, बुझिस्?
के मारे हजुर?
अनुसन्धानमा नेपाल प्रहरी विश्वको टप लेभलमा पर्छ। अझ ठ्यास्स पारिदिरहेछ, जाने हुन्छस् त?
नापो
तैँले खास चोर्न थाले कति भयो भन्?
मैले चोर्न थाले च्याट्ट लाएर टक्क लाएर 80 वर्ष भयो।
ओइ, त त 80 वर्ष जस्तो देखिन्नस् त।
है है न म 80 वर्ष जस्तो देखिन्छु, न तिमी पुलिस जस्तो देखिन्छौ, न यो नेत्र पानी दाई उद्घोषक जस्तो देखिन्छ, न त्यो क्यामराम्यान जस्तो देखिन्छ, न उहाँ दिदी राम्री भन्दै झन् राम्री देखिनु भएको छ।
अनि
यस्तै हो ब्रो, संसार भने मान्ने हो क्या, चिल्याक्स।
चोरिस् भन् त फेरि?
चुप कुखुरा खोरबाट हेरेको खसी रहेनछ, त्यही भएर कुखुरा टप्काएको नि।
अनि त्यो भट्टी चाहिँ किन फर्या त?
अब शीतन मात्र भर भो, रक्सी चाहिएन बरो।
भगवान, अनि त्यो तरकारी पसल चाहिँ किन फुटाकी?
रातभरि रक्सी खाएपछि ल्याङ हुन्छ, ह्याङ हुन्छ, बिहान कागती फ्रेस हुन चाहिएन बरो।
त्यत्रो सामान चोरेपछि त त्यो चोरेको सामान चाहिँ कहाँ राख्छस् ल भन्?
कट्टुमा।
कट्टु कहाँ छ?
कट्टु आज ल्याएकै छैन, ल्याएकै छैन।
ओइ, अनि कट्टु कहाँ छ त?
फ्रिजमा छ नि कट्टु त।
होइन, कट्टु फ्रिजमा चाहिँ किन राखेको?
अस्ति जेनजी आन्दोलनमा भाटभाटीबाट त्यो फ्रिज हान्दिया होइन, अब कट्टुभित्र फ्रिज अटाउँदैन, फ्रिजभित्र त कट्टु अटाउँछ नि त, त्यही भएर त्यही राख्थ्यो होइन त आमा। अनि के हो, यो मान्छे पुलिस जस्तो देखिन्छ त? देखिन्छ आमा? तपाईँको घरको कुखुरा चोर जस्तो देखिन्छ है, तिमी त पुलिस जस्तो देखिँदैन नि त।
बढी बोल्छेस्? कुरा के भएको भने नि, अस्ति जेनजी आन्दोलनमा हेर्दा हेर्दै एउटाले पुलिसको लुगा लाएर भाग्यो है, लखेट्दै गएको पर्खालमा फुत उक्लिगयो, तलबाट यसो च्याप्प समातेर तान्ने भएको पाइप त झर्रै च्यात्यो। अनि त्यसकै कट्टु फुकाल्न लाएर आएको नि।
आमामा, जेनजी आन्दोलनका आन्दोलनकारीको भनेपछि यसो एक दुईवटा छ कि?
चुप लाग, पाइप सिलाउन दिएछ, अब पाइप छैन भन्दैमा ड्युटी नै नगर्ने कुरा हुन्छ?
त्यो त हुँदैन।
त नडाँटी भन्दा चोर्न थाले कति भयो?
हेत्तेरिका यार, कस्तो ल्याङ हान्छ के।
चोर्न थाले कति भयो? खुर्को नडाँटिकन भन्।
चोर्न थाले 10 वर्ष हो यार।
10 वर्ष?
वास्तवमा भन्ने हो भने यो लेखनाथको प्रहरी चौकी धान्दै मैले हो।
कसरी नि?
अब तिमीहरू त पुलिस आउने जाने सरुवा बढा भइरहन्छ, म त स्थायी यहाँको। त्यही बेला साउनी दाना हाल्दै रहेछिन् नि त, दाना सही साउनीलाई टप्काएछन् क्या बाले।
ए भनेपछि तेरो बाउ अपहरणको केसमा 5 वर्ष जेल पर्यो।
होइन, अब साउनीलाई घरभित्र आए बाले, आमाले बाउ बिहाको मुद्दा हालिदिन् क्या। त्यही बेलादेखि मलाई यो पुलिसको पारा नै ठिक लाग्दैन, नारा नि ठिक लाग्दैन के ब्रो।
के पारा नारा ठिक लाग्दैन नि?
अब है भन्ने बेलामा चाहिँ प्रहरी मेरो साथी रे हो के?
हो त, अनि प्रहरी मेरो साथी, हाम्रो नारै त्यही हो त।
अब भन्ने बेला चाहिँ प्रहरी मेरो साथी रे होइन, अस्ति एक ठाउँमा बसेर ट्वाक लगाइरहेको थिएँ, पर्स ल्याउने बिर्सेछु, टक्क पुलिसको भ्यान आयो होइन, ओ साथी आज तिमी तिर्देऊ न भोलि म तिर्दिउँ भनेर त सालाले भाट्टै भाटाले हान्यो यार, चाकै चाकमा।
हान्छ? अनि त्यस्तो फटाफटा काम गरेपछि हान्दैन? शाखा सन्तानै फटा रहेछ।
प्रहरी मेरो साथी चाहिँ किन भने त तिमीहरूले? बिल नतिर्दिने नि साथी हुन्छ नेत्र दाइ, बिल नतिर्दिने साथी हुन्छ?
त बढ्ता नहो त, बढ्ता नहो। तेरो त के खानदान सबै फटा खत्तमै रहेछन्, बुझिस्?
त्यति साह्रो नि होइन के, बिचरा मेरो काकाले केही नगर्दाखेरि त पुलिसले पक्रेर लग्यो यार। त्यति साह्रो पनि लेभल नघटाउन यार, पहिला त म स्कुलको पाले थिएँ नि यार।
अनि त्यस्तो राम्रो इमान्दारिताको काम चाहिँ किन छोड्या त?
अब स्कुलको मात्रै घन्टी बजाएर भयो, देशको घन्टी बजाउन परेन?
बाजै देशको घन्टी बजाउने त चोरले अलिक गतिलो काम पनि गर के।
ओहो, त्यस्तो नभन नि यार।
झन्डै डुबेर चाहिँ।
आमामा।
ओइ, मेरो कुरो नगर ल भन्, तैँले सुरुमा के चोरेर चोर्न सुरु गरिस्?
पहिला चाहिँ होइन, म पाइलट हो के, अहिले चाहिँ अझ मेरो बढुवा भएको छ, त्यस्तो पनि नभन के मलाई।
ए भनेपछि त पाइलट हेर्दा नि पाइलटै जस्तै देखिन्छस्, अहिले चाहिँ के बढुवा भइस् त?
सूर्य आइस र शिखर आइसमा बढुवा भएको छ ब्रो मेरो।
त चाहिने नचाहिने कुरा नगर त, सुरुमा के चोरिस् भन्?
सुरुमा त बुढाको।
पर्स?
होइन।
के चोरेको त? सुरुमा के चोरिस् रे?
बुढाको।
ओइ, तेरो बिहे भइसक्यो?
बिहे भएको 15 वर्ष भयो, लभ परेको 5 वर्ष भयो मेरो।
ए अरूको लभ परेर बिहे हुन्छ, तेरो चाहिँ बिहेपछि लभ पर्यो?
होइन, बिहे एउटासँग परेको, लभ अर्कोसँग परेको क्या।
भगवान!
तर एउटा कुरा के ब्रो?
के?
यो लभ पर्दाखेरि चाहिँ होइन, यो बुढा भन्दा चाहिँ यो बोयफ्रेन्ड चाहिँ खतरा दामी हुँदो रहेछ क्या।
किन नि?
अब बुढासँग झगडा परेर गयो होइन, बोयफ्रेन्डलाई गएर बो मलाई मेरो बुढोले क्या र्याक हान्यो यार भन्यो भने, चिन्ता नगर बेबी, म तिम्रो छु नि, म तिम्रो छु भन्छ होइन। अनि बोयफ्रेन्डसँग टेन्सन भएर बुढोसँग कुरा गर्न गयो, खुकुरी निकालेर आज तँ छैनस् कि म छैनस् भनेर लगेको छ यार।
ए भगवान, कस्तो खालको केटी! सुरुमा के चोरेर सुरु गरिस् रे तैँले?
बुढाको।
पर्स?
होइन, मन।
अनि आफ्नै बुढाको नि मन चोर्न पर्छ त?
होइन, अर्काको बुढाको मन चोरेको हो क्या। अर्काको बुढाको मन चोर्दा चोर्दा यस्तो खपिस भइएछ, अहिले त मेरो नाम निर्मली दत्त पण्डितबाट झरेर होइन बुढा कलेक्सन भएको छ क्या।
ए भगवान!
अनि चोर्दा चोर्दा धेरै चोर्या भएर अहिले चाहिँ अब सानोतिनो चोरी नगरौँ भनेर मेरा गुरुहरूले सिकाए, त्यही भएर अहिले चाहिँ म स्थापित चोर भइसकेँ।
ए, तेरा गुरुहरू नि छन्?
छन् नि।
तेरा गुरुहरू चाहिँ को नि?
छन् यो देशका एक दुईवटा नेता।
भनेपछि त नेताको झोले कार्यकर्ता।
होइन, खोले कार्यकर्ता।
खोले खाएर खोले कार्यकर्ता।
अनि त?
ए, त चोर खोले कार्यकर्ता।
अनि त खोले खाँदै देशको सेवा गर्ने हो।
त पख, तेरो त कडा अनुसन्धान गर्नु भन्ने आदेश छ, आज तेरो म निकाल्छु पख।
खबरदार।
के? आज होल बडी चेकअप हुन्छ आज।
आजको दिनसम्म मेरै बुढाले मेरो होल बडी चेकअप गर्न पाएको छैन, म तिमीलाई होल बडी चेकअप गर्न दिन्छु?
बढी हुन्छ, यहाँ जा, यहाँ उभि।
ल।
यहाँ उभि। तेरा त।
हे तेरिका, हे तेरिका, हे तेरिका।
ओइ!
हँ?
के हो यो?
कट्टु।
अनि अघि कट्टु फ्रिजमा छ भने होइन?
अघि आउँदा आउँदै ज्योति मगरको घरमा चोरी गर्न गए होइन, केही रहेनछ, यही कट्टु रहेछ, यही लिएर आएको क्या।
हे भगवान, अनि चिसै छ त त्यो त।
अब त अहिले ज्योति मगर सूर्यतिर लागेछिन्, सूर्यको तापले तात्छ।
लु त बढी कुरा नगर, हेर। नहेर मलाई, तँलाई त म अब आज जेल हालिदिन्छु।
लौ, पख पख एकछिन है। दादा, बोरो, ऱ्याक गऱ्यो कि यार मलाई यहाँ हेर न यार, ल्याङ हान्छ यार। कुरा गर न एकचोटि, ल, ल।
हेलो, मन्त्रीज्यू, जय नेपाल। छोडिदिनु पर्यो रे, यो चोरलाई त छोड्न मिल्दैन। हजुरको आफ्नै मान्छे रे। हस् हजुर, अब हजुर नै त्यसो भन्नुहुन्छ भने छोडिदिनै पर्यो नि। हस्।
हाम्रो पावर थाहा छैन।
ल जा।
यस्तो हो नि त ब्रो।
हेर्नुहोस् त, एउटा कुखुरा चोरलाई छुटाउनलाई मन्त्रीको आदेश आउँछ, अनि ठुल्ठुला अपराधी र भ्रष्टाचारीलाई कसरी समाउने हामीले? हो कि होइन भन्नुहोस् त? ओइ पख, पख, कहाँ गयो यो पख? यहाँ आइज।
किन, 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 किन?
मर्नै परे पनि वर्दीको शान बेचिन्न। दबाबमा कुनै दिन जागिर छोडिन्छ, तर इमान बेचिन्न। ल हिँड, चौकी हिँड।
ह्यात्तेरिका बोरो, सेटिङ मिलाउला के बोरो?
मिल्छ अहिले तेरो अर्को फिरा झार्छु भनेर तेरो सेटिङ हुन्छ तँलाई त मैले।
धेरै धेरै धन्यवाद छ। उहाँहरूले दिन खोजेको सन्देशलाई बुझिदिनु होला। कलाकारहरूले कहिलेकाहीँ अलिअलि बढी बोल्छन्, त्यसलाई अलि कम सुनिदिनु होला, सन्देशलाई मात्रै लिइदिनु होला, यो बिन्ती गर्छु। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूको यो न्यानो साथ, समर्थन, सहयोग।